यो तनहुँ कारागार हो। अभिनेता पल शाह यहाँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। नाबालिकामाथि जबरजस्तीकरण गरेको आरोपमा कलाकार शाह पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। तनहुँ जिल्ला अदालतमा आज सुनुवाई हुने भनिएको भए पनि स्थगित भएको छ। चन्द्र गौतम सर हुनुहुन्छ, तनहुँ जिल्ला अदालतका सूचना अधिकारी। सर, पल शाहको आज सुनुवाई नभएको हो?
आज सुनुवाई स्थगित भएको हो। खासमा गोला थुत्दाखेरि पल शाहको मुद्दा मान्य न्यायाधीश श्री हरिश्चन्द्र ढुङ्गानाकोमा परेको थियो।
हजुर। हजुर।
उहाँ चाहिँ श्रीमान आज घर बिदामा हुनुहुन्छ, त्यही कारणले आज हुन सकेन, स्थगित भयो।
अब कहिले हुने सम्भावना छ सर? अब त्यसो भए दसैँ तिहारपछि हुन्छ कि के हुन्छ?
दसैँ र तिहारको बिचमा हुनसक्छ। अब कहिले तोकिन्छ पक्षहरूलाई सोधेर अथवा त्यहाँ तारिकमा रहेका व्यक्तिहरूलाई हेरेर तारिक तोकिन्छ।
हजुर। सर, यसअघि भदौ १५ गते पनि हुने भनिएको थियो, त्यतिखेर चाहिँ के कारणले सरेको थियो सर त्यति बेला पनि पेशी?
त्यस बेला पनि गोला सिस्टम हो। गोला सिस्टममा चाहिँ त्यतिखेर पनि श्रीमान चाहिँ हुनुहुन्थेन, अर्कै श्रीमान हुनुहुन्थ्यो भन्नाले यहाँको 2 नम्बर न्यायाधीश श्री दलबहादुर केसी हुनुहुन्थ्यो।
ए हजुर।
उहाँकोमा गोला थुत्दा परेकोमा उहाँ पनि त्यो बेलामा घर बिदामा हुनुहुन्थ्यो, त्यो कारणले त्यो दिनमा हुन सकेन।
भनेपछि त अब यस्तो दुईवटा न्यायाधीशमध्ये एकजना हुनु भएन र गोला प्रथम फेरि भएन भने फेरि सर्ने सम्भावना भइरहेको छ।
त्यस्तो भइरहेको छ। गोला थुत्दाखेरि कसकोमा पर्छ, अब हुनुहुन्छ हुनुहुन्न त्यो त त्यही बेला थाहा
ए गोला थुत्दा दुईजना भएको भए चाहिँ हुने थियो।
हुने थियो। हो।
हस्, जानकारीलाई धेरै धेरै धन्यवाद सर हजुरलाई। हस्।